नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस र एमालेका कारण विद्यालय शिक्षा विधेयक पारित हुन ढिलाइ भएको आरोप लगाएका छन्। बिहिबार राष्ट्रिय सभागृहमा अनेरास्ववियु क्रान्तिकारीले आयोजना गरेको विद्यार्थी संघ संवाद कार्यक्रममा प्रचण्डले एमाले नेतृत्व र प्रधानमन्त्री केपी शर्मा ओली विधेयकको विरुद्धमा गएकाले सदनमा पेश हुन ढिलाइ भएको बताएका हुन्। उनले भने, विद्यालय शिक्षा विधेयक मेरो प्रधानमन्त्रीत्व कालमै दर्ता भएपछि शिक्षकहरूसँग भएका सम्झौताहरूलाई समेटेर विधेयक बनाउने कुरामा वर्तमान सरकारको नेतृत्वकर्ता एमाले र केपी ओलीजीले नै त्यसको विरुद्ध गएकाले ढिलो भएको हो। यसमा कोही भ्रममा नपरौँ। आफूहरूले शिक्षक र विद्यार्थीको पक्षमा बोलिरहँदा प्रधानमन्त्री ओली शिक्षकहरूलाई किन सुविधा दिने भनेर गाली गलौज गरेको उनले बताएका छन्। हामी जनताको घर दैलोमा अभियान लिएर जाँदै गर्दा हामीले शिक्षकहरूको पक्षमा, विद्यार्थीको पक्षमा, विद्यालय शिक्षा विधेयकको पक्षमा बोल्दै गर्दा शिक्षकहरूलाई गाली गरेर किन चाहियो, यिनीहरूलाई सुविधा भनेर गाली गर्ने प्रधानमन्त्री उहाँ नै होइन, त्यही कारणले रोकिएको छ। उहाँ ढाँट छल गर्न धेरै सिपालु हुनुहुन्छ, तर शिक्षामा सुधार गर्ने कुरामा ध्यान छैन। उहाँहरू निजीकरणतिर हुनुहुन्छ, सार्वजनिक शिक्षाको पक्षमा हुनुहुन्न। असार 15 मै पारित गर्ने भनिएको विद्यालय शिक्षा विधेयक सरकारकै कारण रोकिएको उनको आरोप रहेको छ। साथै उनले सबै दल र नेता एकै खाले हुन् भन्ने भाष्य बनाइएको खण्डन गर्दा माओवादी सार्वजनिक शिक्षा सुधारको पक्षमा रहेको जिकिर गरेका छन्।
हाम्रो संविधानको मर्म अनुसार ऐन बनाउने काम नै पुरा नभएको हुनाले अहिले पनि शिक्षामा थुप्रै औपनिवेशिक चिजहरू छन्। यो जनताले यति ठुलो त्याग र बलिदान गरेर बनाएको संविधानको मर्म अनुसार ऐन बन्न सकेका छैनन्। त्यसकारण जनयुद्ध, जनआन्दोलन, त्यो प्रक्रियामा भएको त्याग र बलिदानको इतिहासलाई जसरी शिक्षामा केन्द्रित गर्नुपर्ने हो, हामीले प्रयास गर्दा गर्दै पनि त्यो अझै पुरा भएको छैन। त्यसको निम्ति हामी नेतृत्व तहबाट र तपाईँ विद्यार्थी साथीहरूले पनि आआफ्नो ठाउँबाट आवाज उठाउन जरुरी छ। अझै पनि ठुला पार्टीहरू शिक्षाको गुणस्तर वृद्धि गर्नेतिर, शिक्षामा मेरिटोक्रेसी लागू गर्नेतिर छैनन्। उनीहरू कहीँ न कहीँ परम्परागत ढङ्गले जाने, निजी क्षेत्रलाई नै प्राथमिकता दिने मानसिकतामा छन्। त्यसमा बहस चलिरहेकै छ। सदनभित्र बहस छ, सदनभित्रका समितिहरूमा बहस छ, राजनीतिक नेतृत्व तहमा बहस छ। म तपाईँ विद्यार्थी साथीहरूलाई पनि यो बहसमा सहभागी हुन र सामाजिक न्यायको प्रत्याभूति गर्ने अनि सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने र विद्यार्थीहरू देश छोड्नुपर्ने बाध्यताको अन्त्यको निम्ति उच्च शिक्षामा सुधार गर्नको निम्ति सामूहिक प्रयासको आवश्यकता छ। म फेरि पनि तपाईहरूलाई अपिल गर्न चाहन्छु। पहिलो कुरा, विद्यालय शिक्षा विधेयक सदनमा पुर्याउन जो ढिलासुस्ती भयो त्यो नेकपा एमाले नेतृत्वका कारण र नेपाली कङ्ग्रेसका कारण पनि भएको हो। यो विधेयक मेरो प्रधानमन्त्रीत्व कालमा दर्ता भएपछि शिक्षकहरूसँग भएका सम्झौता अनुसार विधेयक बनाउने कुरामा वर्तमान सरकारको नेतृत्व गर्ने नेकपा एमाले र केपी ओलीजी नै त्यसको विरुद्ध गएको हुनाले ढिलो भएको हो। त्यहाँ कोही भ्रममा पर्न जरुरी छैन। विद्यालय शिक्षा विधेयकको पक्षमा बोल्दै गर्दा शिक्षकहरूलाई गाली गरेर किन चाहियो यिनीहरूलाई सुविधा भन्ने प्रधानमन्त्री उहाँ नै होइन, त्यही कारणले रोकिएको छ। विद्यालय शिक्षा विधेयक पारित गरिन्छ भनेर निर्णय गर्यो। अहिले असार 15 मात्रै होइन, श्रावण 15 पनि गइसक्यो।
दही चिउरा पनि खाइयो, खिर पनि खाइयो,
सरकारले नै रोकेर राखेको छ। त्यसकारण यो बारेमा कोही कसैमा भ्रम नहोस्। त्यसकारण सबैले एउटै गरेका छन् भन्ने होइन। यसलाई अगाडि बढाउने, शिक्षामा सुधार गर्ने माओवादी केन्द्रको नेतृत्वको सरकार र यसमा बेइमानी गर्ने एमाले नेतृत्वको सरकारको बारेमा सबैले बुझ्न जरुरी छ। शिक्षामा सुधारको प्रयास गर्दा गर्दै जसरी हमला ठुला पार्टीहरूले गरेका छन् र फेरि फर्केर पुरानै ठाउँमा गएका छन्, त्यसै भएर त मैले कहिलेकाहीँ भन्ने गर्छु रूपेशजी, एउटा अर्को क्रान्ति चाहिएकै छ नेपालमा।
एउटा अर्को क्रान्ति, मैले त्यो सशस्त्र क्रान्ति भनेको होइन, फेरि एउटा सडकबाट एउटा ठुलै क्रान्ति नभएसम्म यिनको दिमागमा छिर्ने देखिएको छैन।
कस्तो क्रान्ति? कस्तो
सरकारलाई मेरो धेरै कुरा भन्नु छैन। यो सरकार देश र जनताको निम्ति काम गर्न आइ पनि राखेका छैन। तर पनि तपाईँले भन्नुभयो भने के सरकारलाई शिक्षामा के भन्ने भएर म दुईटा कुरा, सरल कुरा, विद्यालय शिक्षा विधेयक छिटो पारित गरियोस्, उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनमा लगियोस्। यति दुईटा कुरा भयो भने विद्यार्थीहरूका 90% प्रश्नको जवाब त्यही छ। त्यो ठिकै भन्छन्।
भनेको सभापतिज्यूले राजीनामा दिनु पर्यो।
मलाई नैतिक रूपले अब सभापतिमा बस्ने आधार छैन। उहाँले राजीनामा दिएर नै आफ्नो राजनैतिक व्यक्तित्वको सुरक्षा गर्न सक्नुहुन्छ। जबरजस्ती गर्नुभयो भने गल्ती हुन्छ। यसलाई सच्चाइ पाऊँ भनेर राष्ट्रिय सभालाई चिठी लेख्यो। त्यस कारण राज्य व्यवस्था त बरु त्यहाँनिर आफू गल्ती गरेको स्वीकार गरेर सच्याउने बाटो पनि बतायो। त्यसकारण गल्ती त सिँगै सदनले गरे नि, नैतिक जिम्मेवारी त सिँगै सदनलाई आयो।
हस्।